मैले यो कुरो 1-2 वर्षदेखि लगातार भनिरहेको छु कि यी अहिले भइरहेका नेताहरूबाट देश पनि चल्दैन, पार्टी पनि चल्दैन भनेर। अब तर अब नयाँ कस्तो आउँछन् त्यो त समयले भन्छ होइन। तर नयाँ अब दुवै तिनै पार्टीहरूमा जो आउँछन् त्यो नयाँ आउँछ। यसो हेर्दाखेरि दोहोरिने चान्स कसैको पनि छैन। त्यसै कारणले अब यो त एकदमै स्वाभाविक हो नि, उनीहरूको नेतृत्वमा डेमोक्रेसी असफल भएको छ, उनीहरूको विरुद्ध जनता सडकमा निस्केका छन्, उनीहरूको जसको सरकार हुँदा गोली चलेको छ होइन। एकातिर काङ्ग्रेस र एमाले त यो सरकारको पतनसँगै राजीनामा पनि सँगसँगै बुझाउनु पर्ने हो आफ्नो पार्टीमा।
उनीहरूले नै सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचार झन्झन बढेको छ।
होइन, अनि होइन यो आन्दोलन नै काफी छ नि। आन्दोलनमा टेकेर यत्रो अपराध भएको छ, हत्या भएको छ, यत्रो तोडफोड भएको छ, उनीहरू राजकाज चलाउन कम्प्लिट फेल भयो नि त। जेसुकै कारणले होस् त उनीहरूले भरे आफ्नो चाहिँ उसमा लेख्लान्, अटोबायोग्राफीमा लेख्लान्, उनीहरूलाई के अप्ठ्यारो पर्यो। तर आम जनताको लागि यो त्यो सरकार कम्प्लिट फेल भयो र जे जस्तो घटना भयो त्यो उनीहरूको असफलतामा टेकेरै भएको हो। त्यस्तै सरकारभन्दा बाहिर भएको चाहिँ माओवादीले पनि, माओवादी पार्टीको नेताले त उहिले झन् राजीनामा दिनुपर्ने, किनभने त्यो दुब्लाएर चाहिँ हात्तीबाट मुसा भइसक्यो, तर पनि त्यसको नेताले चाहिँ पार्टीको नेतृत्व छोडेका छैनन्। यो तिनटै नेताहरू चाहिँ अब के छ भन्दाखेरि चाहिँ आफ्नो ढङ्गले अब जति हामीले गऱ्यौँ अब हामीलाई चाहिँ बिदाबारी दिनुहोस् भनेर गइसक्नु पर्ने हो। अब गएको छैनन् भने अब कार्यकर्ताहरूको अलिकति पनि विवेक जागेको छ यो आन्दोलनबाट भने त्यो विवेकलाई प्रयोग गर्ने हो। अब होइन भने दासत्व स्वीकार गर्ने र झोले कार्यकर्ता हुने भनेर त अब बिचरा टाइटलै लगाइदिएको छ। कति त्यहाँ इमान्दार सक्षम होइन केही गरौँ भन्ने कार्यकर्ताहरू पनि थियो होला नि, तिनीहरू पनि अब अहिले त बिस्तारै बिस्तारै चाहिँ अब झोले दास भनेर टाइटलबाट वशीभूत भइसके होइन।